क्या? Does Eliza understand Nepali? हाँ,
केटिएममै हुन्छ कि नै रे? केटिएममै काठमाडौँमै हुन्छ, काठमाडौँमै हुन्छ।
काठमाडौँमै होगी गाइस।
ओके।
फेरि पनि स्वागत छ मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। मैले तपाईँलाई आज चाहिँ के को बारेमा भिडियो बनाउन, आज चाहिँ एलिजा र आइजको बारेमा भिडियो बनाउन लागेको। पाकिस्तानबाट एलिजा नेपाल आइसकेको छ साथीहरू, सबैले भिडियो देखि पनि सक्यो होला, भिडियो हेरि पनि सक्यो होला। साथीहरू म चाहिँ के भन्न चाहन्छु भने मैले बारम्बार बारम्बार भन्दै थिएँ कि बुहारी नानी नेपालमा चाँडै आउँछ तर टाइम लाग्छ, एक दुई हप्ता एक दुई महिना लाग्छ भनिरहेको थिएँ मैले, हो कि नि साथीहरू? आयो कि आएन? हेटर्सहरूको मुख अहिले चुप्प लागेको छ, छ कि छैन भन्नु त? कतिले भनिरहेको थियो ए एलिजालाई छोड्यो आइजले, अब त्यो नेपाल आउँदैन, त्यसलाई मुद्दा परेको छ, यहाँ परेको त्यहाँ परेको त्यो के के भन्थ्यो नि। यो सबै मैले फेक हो, अरूको कुरा नसुन्नु होला भनेर मैले बारम्बार तपाईँहरूलाई भनिरहेको थिएँ है साथीहरू। त्यस कारणले गर्दाखेरि सबै फेक हो कि के अरे तुलसाले त्यत्रो मुद्दा हालेको छ भन्थ्यो, खै के के हालेको छ, सबै फेक हो कि। उनीहरूले गाली गर्ने, जे पाइ त्यही बाउको नाम लिएर भाइको नाम यस्तो यस्तो गाली गर्ने, उनीहरूले मुद्दा हाल्यो भने अलिकति सुहाउँछ भने सुहाउँदैन कि यो। त्यस कारणले गर्दा अहिले चाहिँ एलिजाले त्यही भनौँ न पाकिस्तानबाट हिँड्दाखेरि भ्लग बनाएको रहेछ, भ्लग बनाउँदै आएको रहेछ र नेपालमा भनौँ न आएपछि चाहिँ अब यसले के अरे आइसलाई भेटाएको भ्लग चाहिँ नराख्छु म, अहिले नर्भस हुन्छ यताउति घरमा चाहिँ भिडियो बनाउँछु भने जस्तो कुरा गरेर भिडियो बनाएको रहेछ। त्यस कारण म भनिहालेँ नि भइभरि भने एक हो कि अब मैले आउँछ आउँछ भन्दा तपाईँले पत्याउनु भएको थिएन नि, अब आउँदैन भइभरि आउँदैन, अब ए छुट्टिसे कहिले यस्तो के भन्थ्यो कहिले के भन्थ्यो, विश्वास गर्नेले पत्याइरहेको थियो, विश्वास नगर्ने नपत्याइरहेको थियो भने साथै ल आयो कि आएन ल। अब उसको नेपालै उसको घर हो, नआए कहाँ जाने भने पाकिस्तान त माइती हो उसको, अब नआए कहाँ जाने त? अब आफ्नो बुढा घरमा नआए कसको घर जाने त? त्यत्रो ठुलो घर कसको लागि बनाएको त यो आइजले? आफ्नो बुढीको लागि बनाएको त त्यो ठुलो घर र आफ्नो लागि बनाएको होइन, अरू कसको लागि बनाएको त्यत्रो ठुलो घर? आफ्नो घरमा नआए आफ्नो घरमा आउनुलाई पनि उसलाई कसलाई सोध्नुपर्छ हँ? हो भने भनिरहेको थियो नि हेटर्सहरूले यस्तो उस्तो, मैले भनिरहेको थिएँ त आउँछ आउँछ कृपया धैर्य गर्नु होला। म चाहिँ भ्लग पनि बनाइहालेँ, ल कति सरप्राइज छ होला सबैजनालाई। अब चाँडै उनीहरूको बिहे पनि हुँदैछ, तपाईँलाई थाहा छ नि यो विषयमा साथीहरू, उनीहरूको चाँडै अब बिहे पनि हुँदैछ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने कसैको भिडियो तपाईँले बनाउँदाखेरि चाहिँ भनौँ न उसको सबै डिटेल बुझेपछि मात्रै बनाउनु होला र भनौँ सबुत बिना चाहिँ जे पाइ त्यही गाली गर्ने नाना थरी बोल्नु चाहिँ नबोल्नु होला, न सबुत बिना चाहिँ गाली गर्ने मान्छेले यताउति नगर्नु होला। किनभने तपाईँहरूसँग केही सबुत हुँदैन, जस्तै त्यो रमेश भतुवासँग केही सबुत छैन, त्यसले के के बोल्यो तर सबुत फेला पार्न सक्यो सकेन, अब सबुत छैन, अब बिहे नै गरे छैन बुहारीले, अनि बिहे गरेको छ, बच्चा छ, या डिभोर्स भयो यसको मलाई सबै थाहा छ भनेर लगाइदिने यार सोसियल मिडियामा भाइरल हुनुको लागि। अनि अरू पनि साक्षीको ए हो रहेछ बा, त्यो रमेशले भनेको सही रहेछ, हो रहेछ हो रहेछ भन्थ्यो। लास्टमा आएर चाहिँ पछि यही रमेशले नै ठगी गरेपछि चाहिँ त्यो मान्छे फटा रहेछ, झुटा रहेछ, त्यसले भनेको कुरा त होइन रहेछ भनेर मैले पहिल्यैदेखि भिडियो बनाइरहेको थिएँ नि मान्छे फटा हो भनेर। तपाईँले मेरो भिडियो हेर्नुभएको छ कि छैन भने भिडियो गएर हेर्नु होला, तल भिडियो राखेको छु मैले होइन, पुरानो भिडियो भयो त्यो त अलिकति तर हेर्नु होला। मैले पहिला पनि बारम्बार भन्दा चाहिँ त्यो रमेशले भनेको कुरा चाहिँ नपत्याउनु भनेर के, किनभने नि त्यो एकदमै नम्बरको फटा हो। अहिले टिकटक पनि कति भएपछि नआएको ल हेर्नुहोस्, पहिला कति आउँछ के के गाली गर्थ्यो, अहिले नआएको कति भएपछि। अब मैले अहिले चाहिँ किनभने भिडियो आयो त्यसले आएको चाहिँ किन नराखे, नयाँ नयाँ त्यस्तो केही नभएर चाहिँ लेटेस्ट त्यस्तो केही नभएर चाहिँ नराखेको हो। साथै सबैजनाले भनेको मलाई दाइ राजनीतिको भिडियो राख्नु न, राजनीतिको भिडियो राख्नु, तपाईँले अहिले राख्नै छोड्यो भनेर चाहिँ हजुरहरूको डिमान्ड अनुसारै भिडियो राखेको है साथी। तर भिडियो अहिले किन चाहिँ तपाईँले हेर्दैन, मलाई अचम्म लाग्यो। 2000
Sure. Okay guys, so finally सारी चीज़ें हो गई और अब आप लोगों को पता है इसके बाद क्या होता है। इसके बाद मेरी टांगें कांपने लगती हैं, हाथ कांपने लगते हैं, क्योंकि उससे मुलाकात होगी तो I can not vlog. अब जब मैं कंफर्टेबल हो जाऊंगी, घर चली जाऊंगी और मतलब जब मैं फील करूंगी ना तो फिर मैं इस व्लॉग की एंडिंग कर दूंगी और फिर मैं नया दिन स्टार्ट करूंगी, बल्कि मैं यहीं पे ही व्लॉग एंड कर देती हूँ, ठीक है। सो ये है कि अब मैं आ गई नेपाल में। So see you guys in the next vlog. अब आप लोग वेट करो, बस वेट करो, मैं और तो और कोई होप्स और प्रोमिसेस नहीं दूंगी, बस वेट करो।
मेरो 2500 3000 त मजाले सब्सक्राइब के अरे भ्युज आउने ठाउँमा अहिले त जब 3-4 भ्युज आउँछ, तपाईँहरूले के बिजी भयो कि न मैले भिडियो हाल्ने चाहिँ नमिल्या समय, किनभने तपाईँले मलाई त माया त मारे छैन होला साथै माया त गरिरहनुहुन्छ, किनभने मैले सधैँ हजुरहरूको लागि यस्तै यस्तै भिडियो लिएर आउँछु। किनभने अस्ति बालेन र त्यो भनौँ न बसपाराको त्यो भइरहेको थियो नि गुडो के अरे बुढा गाईको बिचमा चाहिँ हो, त्यसको बारेमा भिडियो हालेको तपाईँले त्यसको भिडियो चाहिँ हेर्नु भएको साथीहरू कृपया गरेर हेरिदिनु होला। र के भन्नु चाहन्छ नि मैले चाहिँ एलिजा आयुषको भिडियो पहिलादेखिको बनाइरहन्छ र बिचमा त किन बनाउनु छोडेको भने छोडेको होइन, किनभने त्यस्तो केही ताजा खबर छैन कि सधैँ अब केही अपडेट हुँदैन, कति सधैँ त्यही अब के अपडेटै हुँदैन साथीहरू, हो किन अपडेट भयो त मजा हुन्छ भिडियो बनाउन पनि यार, ल यस्तो गऱ्यो है उस्तो गऱ्यो है, ल अब अलिकति मजा छ, इन्ट्रेस्टिङ छ, ठ्याक्क बनियान ट्याक्क लगाएर आएको छ अहिले, हो किन भाइबहिनी अब सँगसँगै भएको छ, अब चाँडै उनीहरूले बिहे गर्छु भनेको छ होइन। अब तपाईँलाई सबैलाई थाहा नै छ होला साथीहरू, हेटर्सको मुख चुप भएको थियो, त्यो हेटर्सको मुख चाहिँ चुप भयो कि अब चुप भयो। अब कहिले यता यताको औँठी यता लाउँदाखेरि उनीहरूलाई ए ला छोडे रे, औँठी बदलियो रे, आयुषलाई छोडेछ रे, इन्स्टाग्राममा पनि अहिले त के अरे अनफलो गरेको छ रे, टिकटक भनेर भन्थ्यो। यिनीहरूलाई सबै हेर्नु भ्याउने क्या यो हेटर्सहरूलाई। म त अचम्म लाग्छ। मलाई त त्यो मैले जसलाई हेट गर्छु नि मलाई चाहिँ मतलब लाग्दैन, म त नाटी कुटी यताउति के गर्ने मलाई के थाहा छैन। अब हेट गर्ने मान्छे के नाटी कुटी गर्ने मतलबै लाग्दैन। तर त्यो भतुवा आएर चाहिँ एकदमै अर्काको नाटी कुटी गर्ने, आफ्नो नाटी कुटी कहिले गर्छ है, अर्काको नाटी कुटी गर्ने क्या यिनीहरू चाहिँ। म त अनि के भन्नु चाहन्छु भनेदेखि आज चाहिँ आज छोटो भिडियो बनाउँछु है साथी, त्यस्तो अलिक छोटो मिठो भिडियो बनाउँछु। अब म चाहिँ के भन्छ जाँदा जाँदा के भन्नु चाहन्छु भने तपाईँले कहाँबाट हेरिरहनु भएको छ मेरो च्यानल
112, 140 पे जो है ना बोर्डिंग होगा। और मेरी मम्मी आपकी उदास, मैं उदास नहीं होना है आपने, ठीक है? आप रो जाओ, रोगी ना बोलना, मैं रो जाऊँगी फिर मेरा मेकअप ख़राब हो जाएगा। मैं आऊँगी ना, मैं इंशाल्लाह कोशिश करूँगी मैं ईद पर आऊँ या अपनी बर्थडे पर आऊँ, ठीक है? ट्राई करूँगी पूरा। अभी नहीं, नहीं रोना नहीं, रोना नहीं, देखो रोना नहीं, रोना नहीं, सब देख रहे हैं। मैंने इसीलिए व्लॉग स्टार्ट किया ताकि आप रो नहीं, रोना नहीं है मम्मी। गाइस बोर्डिंग करवा के ना फिर मैं अपना व्लॉग जो है ना कंटिन्यू करती हूँ। बाय पापा, बाय। गाइस तो अभी ऊपर जा रहे हैं, बहुत गर्मी है यार, ओ my God, मैं इतना रोई, इतना रोई, कसम से बहुत रोई। विदाई हुई यार मेरी, मैं बहुत रोई। और पता है मुझे अम्मी अब्बू ने आधे घंटे तक लेक्चर दिया, उसके बाद मैं रोई। अब ये ऊपर लेकर जाना पड़ेगा यार अच्छे से। आ गई हूँ गाइस मैं एरोप्लेन में, अकेले सारा रखा है यार, वो पीछे ऊपर पीछे रखा है। मेरी जो है ना मतलब इधर से आते ही जो है ना सेकंड वाली थी, मतलब मेरी कौन सी देखो 2A करवाई थी मैंने ताकि मैं जो है ना शुरू में ही निकल सकूँ। ओ my God, बहुत बहुत रश था, बहुत रश था, और बहुत गर्मी भी है, बहुत गर्मी है। मैं इतना ज़्यादा इमोशनल हुई और अभी भी मैंने ग्लासेस इसलिए लगाए हुए ताकि मेरी जो है ना सूजी सूजी आंखें ना दिखें। ओ my, मैंने वो पार्ट लिया ही नहीं, मैंने बोला वो मैं पार्ट लूँगी, मेरे घर वाले तो उदास हैं, मैं भी उदास हूँ, तुम लोग भी उदास हो जाओगे, तुम लोगों को सिर्फ हैप्पी हैप्पी पार्ट दिखाना है मैंने। हाँ, बहुत नर्वसनेस हो रही है, बहुत घबराहट हो रही है, बहुत डर लग रहा है। गाइस मुझे इतनी अच्छी जगह मिली है, मतलब ये है ना, ये पूरा खाली है यार।
सब्सक्राइब लाइक गर्नु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला र यो भिडियो चाहिँ जति सक्छ जति सेयर गरिदिनु होला र साथीहरू तपाईँले यसरी माया गरिदिनु होला र होइन। भाइ बहिनीलाई के भन्नु छ कमेन्ट मेसेज गर्नु सक्छ।